संसदको राज्य व्यवस्था समिति मातहतको उपसमितिले आज पनि निर्वाचनसँग सम्बन्धित थप 3वटा विधेयकमा सहमतिको पहल गर्दै प्रधानमन्त्री दाहाल भने महोत्सव उद्घाटनका लागि पर्वत जाने। Can infotech 2017 राजधानीमा आज सुरु हुँदै सूचना प्रविधिसँग सम्बन्धित पछिल्ला सामग्री प्रदर्शनीमा राखिने। भारतले आज 68औं गणतन्त्र दिवस मनाउँदै र स्पेनिस जाइन्ट रियल मड्रिडलाई पराजित गर्दै Celta Vigo Copa del Rey cup फुटबलको सेमिफाइनलमा प्रवेश, लिभरपुल लिग कपको सेमिफाइनलबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले आज विभिन्न निर्वाचन सम्बन्धी बाँकी तीनवटा विधेयकमा सहमतिको प्रयास गर्दैछ। सिंहदरबार स्थित समितिको कार्यालयमा अहिले केही बेरमा बस्ने उपसमिति बैठकमा सहमति जुट्न बाँकी विधेयकमाथि छलफल हुने उपसमिति सदस्य समेत रहेका कंग्रेसका सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। थ्रेसहोल्डको व्यवस्थामाथि सहमति हुन नसक्दा राजनीतिक दल दर्ता सम्बन्धी विधेयकमा सहमति हुन सकेको छैन भने स्थानीय निकाय निर्वाचन सम्बन्धी र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पनि उपसमितिमा विचाराधीन छ। उपसमितिले स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमाथि आजै सहमति जुटाउने सम्भावना छ भने कसुर तथा सजाय सम्बन्धी विधेयकमा आजबाट दफावार छलफल थाल्नेछ। तीनवटा विधेयकमाथि परेका संशोधन प्रस्तावमा सहमति जुटाउँदै उपसमितिले भोलि बस्ने समितिको पूर्ण बैठकमा प्रतिवेदन बुझाउने सम्भावना रहेको सदस्य यादवले जानकारी दिनुभयो। भोलि बस्ने व्यवस्थापिका संसद बैठकमा ती विधेयक प्रतिवेदनसहित पेश गर्ने तयारी राज्य व्यवस्था समितिको छ। संसदले हिजो मात्रै निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ।
सूचना प्रविधि सम्बन्धी मेला can infotech 2017 राजधानीमा आज सुरु हुँदैछ। क्यानले हरेक वर्ष गर्ने मेलाको यो 23औं संस्करण हो। कम्प्युटर एसोसिएसन नेपाल क्यानले आयोजना गर्ने मेलामा सूचना प्रविधिसँग सम्बन्धित 200 भन्दा बढी स्टल राखिनेछन्। राजधानीको भ्रिकुटी मण्डपमा हुने मेलाको बिहान 11 बजे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्ने कार्यक्रम छ। विश्व बजारमा विकास भएका सूचना प्रविधि सम्बन्धी पछिल्ला सामग्री तथा मेलाको अवलोकन गर्न सकिने आयोजकले जनाएको छ। 6 दिनसम्म चल्ने मेलामा हार्डवेयर बिक्री तथा मर्मत, पावर सोलुसन, मोबाइल एसेसरिज, नयाँ मोडलका laptop, mobile, smartphone, security solutions लगायतका सामग्री छानेर किन्न सकिने क्यान महासचिव विश्वराम बलामीले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न कार्यक्रममा सहभागी हुन आज कास्की र पर्वत जाँदै हुनुहुन्छ। निर्वाचनलाई प्राथमिकता दिएर मिति घोषणा गर्न दलीय छलफललाई निरन्तरता दिनुपर्नेमा दाहाल उद्घाटन तथा विभिन्न समारोहमा सहभागी हुन राजधानी बाहिर जान लाग्नु भएको हो। प्रधानमन्त्री दाहाल पोखराको लामा पाटनमा सशस्त्र प्रहरी निरीक्षकको आधारभूत तालिम दीक्षान्त समारोहमा सहभागी भएर दिउँसो पर्वत जाने कार्यक्रम छ। उहाँले दिउँसो 1:30 बजे कुस्मामा आयोजित पाँचौं पर्वत महोत्सवको उद्घाटन गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले यही माघ 15 गतेसम्म निर्वाचनको मिति घोषणा गर्ने बताए पनि मधेस केन्द्रित दललाई सहमतिमा ल्याउन सक्नु भएको छैन। अहिलेको अवस्थामा निर्वाचनप्रति सहमति हुन नसकेका असन्तुष्ट पक्षलाई सहमत गराउन पहल गर्ने प्रमुख जिम्मेवारीमा रहेका दाहालले दलीय छलफललाई निरन्तरता दिएर सहमति जुटाउने भन्दा पनि सामान्य कार्यक्रमलाई प्राथमिकता दिनुभएको छ।
इलामको इरौटार स्थित बहुवनमा धार्मिक र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले एकै थलोमा मन्दिर र गुम्बा निर्माण गरिएका छन्। बहुवन सामुदायिक वन क्षेत्रमा संयुक्त रूपमा आस्थास्थल निर्माण गरिएपछि सबैको दैनिक पूजाआजा गर्ने थलो बनेको छ। संसारी माईको पूजा गर्ने स्थानमा नै स्थानीयले मन्दिर र गुम्बा बनाएका हुन्। गाउँदेखि 1 किलोमिटर टाढाको दूरीमा रहेको धार्मिक स्थलको व्यवस्थापन, सरसफाई र सञ्चालनको काम एकसाथ मिलेर नै हुने गरेको व्यवस्थापन समितिका अध्यक्ष चन्द्र गुरुङले जानकारी दिनुभयो। जातीय र धार्मिक रूपमा समाज विभाजित हुँदै गएको अवस्थामा उनीहरूको अभियान उदाहरणीय बनेको छ। ब्राह्मण, छेत्री, मगर, गुरुङ, सुनुवार, राई लगायत जात जातिको बसोबास रहेको सो क्षेत्रमा एउटै स्थानमा बनेका दुई संरचनाको बनोट पनि उस्तै बनाइएको छ।
65औं अन्तर्राष्ट्रिय भन्सार दिवस कर सम्बन्धी चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। विश्व भन्सार संगठनले हरेक वर्षको जनवरी 26 तारिकमा अन्तर्राष्ट्रिय भन्सार दिवस मनाउने घोषणा गरेसँगै नेपालमा पनि यो दिवस मनाउन थालिएको हो। प्रभावकारी सीमा व्यवस्थापनका लागि डाटा विश्लेषण भन्ने नाराका साथ आज अर्थ मन्त्रालय तथा भन्सार विभागले विभिन्न जानकारीमूलक कार्यक्रम गर्दैछन्। भन्सार प्रशासनलाई व्यवस्थित र व्यावसायिक बनाउन आगामी आर्थिक वर्षमा देशका 10 प्रमुख भन्सार कार्यालयमा डिजिटलाइज प्रणाली लागू गर्ने, एकद्वार प्रणालीको विकास तथा सूचना प्रणालीमा आधारित विभिन्न उपप्रणालीको विकास र कार्यान्वयन गर्ने तथा 13वटा भन्सार कार्यालयको प्रत्यक्ष अनुगमन लगायतको कार्य अघि बढाउने भन्सार विभागले जनाएको छ। पछिल्लो समय भन्सारमा मौलाउँदै गएको भ्रष्टाचार निरुत्साहित गर्न समेत विभागले थप रणनीति बनाउने उल्लेख गरेको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको धनकुटा कार्यालयमा 91वटा भ्रष्टाचार र अनियमितता सम्बन्धी उजुरी दर्ता भएका छन्। कोशीका 4 पहाडी जिल्लामध्ये सङ्खुवासभामा सबैभन्दा बढी 42वटा उजुरी दर्ता भएको कार्यालयले जनाएको छ। यस्तै धनकुटामा 22, तेह्रथुममा 14 र भोजपुरमा 13वटा उजुरी परेका छन्। पूर्वी पहाडी 4वटा जिल्ला क्षेत्राधिकार तोकिएको क्षेत्रीय कार्यालयमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतका कार्यालयमा भएको भ्रष्टाचारका 23 र शैक्षिक व्यतिथिसँग सम्बन्धित 12वटा उजुरी परेका छन्। स्थानीय विकास र शिक्षापछि सिंचाई, खानेपानी, वन, भूमि सुधार लगायत क्षेत्रमा भएका अनियमितता र भ्रष्टाचारका उजुरी बढी छन्। दर्ता भएका मध्ये 33वटा मुद्दा फर्स्यौट भएको र बाँकी 58वटामाथि आवश्यक सुनवाई भइरहेको कार्यालयका सूचना अधिकारी रविन सापकोटाले जानकारी दिनुभयो।
स्थानीय सांसदहरूको पहलमा ओखलढुङ्गाको विकट मध्येको एक रगनी गाविसमा भूकम्प पीडितका लागि पहिलो किस्ता बापतको रकम वितरण गरिँदैछ। भूकम्प गएको 21 महिनासम्म राहत नपाएका सो गाविसका 792 घरधुरीलाई पहिलो किस्ता बापतको 50,000 रुपियाँ एकसाथ वितरण हुने सांसद रामहरि खतिवड़ाले जानकारी दिनुभयो। श्रम मन्त्री सूर्यमान गुरुङ, पुनर्निर्माण प्राधिकरण तथा स्थानीय प्रशासनको उपस्थितिमा राहत वितरण गर्न लागि हो। ओखलढुङ्गाकै सबैभन्दा बढी क्षति पुगेको रगनीमा राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राष्ट्रपति रामवरण यादवले समेत स्थलगत भ्रमण गर्नुभएको थियो। सांसद खतिवड़ाको पहलमा स्थानीय सांसदहरू समेत सहभागी टोलीले हेलिकप्टरको प्रबन्ध गरी जिल्लाको विभिन्न विकट स्थानमा यसअघि नै पहिलो किस्ता बापतको रकम सिधै पीडितलाई हस्तान्तरण गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 68औं गणतन्त्र दिवस भारतले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। ब्रिटिस साम्राज्यको अन्त्य भई भारतको संविधान जारी भएको दिनको सम्झनामा हरेक वर्ष जनवरी 26मा यो दिवस मनाउने गरिन्छ। दिवसको अवसरमा राजधानी नयाँ दिल्लीमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। सैन्य शक्ति समेत प्रदर्शन गर्दै आएको भारतले दिवसका अवसरमा विशेष सुरक्षा सतर्कता अपनाएको छ। दिल्लीको राजपथमा हुने विशेष सैन्य परेड कार्यक्रममा राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायत उच्च पदस्थ अधिकारी सहभागी हुनुहुनेछ। भारतको गणतन्त्र दिवसको अवसरमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतले समेत बधाई तथा शुभकामना दिनुभएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल बनाउने निर्देशिकामा हस्ताक्षर गर्नुभएको छ। ट्रम्पले मेक्सिको सीमा क्षेत्रमा पर्खाल लगाउने तथा कागजपत्रविहीन आप्रवासीलाई देश निकाला गर्ने लगायतको निर्देशिका हस्ताक्षर गर्दै त्यसलाई तत्काल कार्यान्वयनमा ल्याउन निर्देशन दिनुभएको हो। चुनावको अभियानदेखि नै मेक्सिकोसँगको 2000 माइल लामो सिमानामा पर्खाल बनाउने भन्दै आएका ट्रम्पले पर्खाल निर्माणको खर्च पनि मेक्सिकोले नै बेहोर्ने बताउनु भएको छ। यद्यपि मेक्सिकोले सो कुरा अस्वीकार गरेको छ। निर्देशिकामा ट्रम्पले बिना कागजपत्रका आप्रवासीलाई शरण दिँदै आएका अमेरिकी सहरलाई सहयोग पैसा रोक्ने, शरणार्थी कार्यक्रम अनिश्चितकालसम्म निलम्बन गरिने लगायतका विषयहरू समावेश गरिएका छन्। सो आदेशलाई अमेरिकी अध्यागमनलाई नयाँ स्वरूप दिने तथा सुरक्षा नीतिलाई प्रभावकारी बनाउने महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गर्दै ट्रम्पले पर्खाल लगाउने काम केही महिनामा नै सुरु हुने जिकिर गर्नुभएको छ। आफ्नो चुनावी अभियानको सुरुवाती चरणदेखि नै ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल बनाउने बताउँदै आउनुभएको थियो।
अब खेल प्रसङ्ग। पोखरामा जारी आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। आजको विजेताले आगामी शनिबार उपाधिका लागि आयोजक सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सहारा टाइब्रेकरमा त्रिभुवन आर्मीलाई 4-3 पराजित गर्दै उपाधि नजिक पुगेको हो। क्वार्टर फाइनलमा मनाङले धरान फुटबल क्लबलाई र सङ्कटाले बङ्गलादेशको नारायणगञ्जलाई पराजित गरेका थिए।
Spanish giant Real Madrid Copa del Rey cup फुटबलको क्वार्टर फाइनलमा रोकिएको छ। दोस्रो लेगमा गैराती सेल्टा भिगोसँग 2-2 गोलको बराबरी खेले पनि रियल मड्रिड समग्रमा 4-3 को पराजय बेहोर्दै अन्तिम 8मा रोकिएको हो। पहिलो लेग समेत रियलले गृह मैदानमा 2-1 गुमाएको थियो। जनवरी पहिलो साता सेभियासँग पराजित भएपछि 40 खेल लामो अपराजित यात्रा टुङ्ग्याएको रियलले त्यसपछि लय समाउन सकेको छैन। सेल्टा भिगोको गृह मैदानमा गैराती भएको खेलमा रियल मड्रिडले पछिल्लो हाफको अन्तिम मिनेटमा आत्मघाती गोलको उपहार दिएको थियो। 44औं मिनेटमा ड्यानिलोले आफ्नै पोस्टमा गोल गरेपछि सेल्टा भिगोले अग्रता बनायो, तर 62औं मिनेटमा फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्दै क्रिस्टियानो रोनाल्डोले खेल बराबरीमा ल्याएका थिए। 85औं मिनेटमा डेनियल वासले गोल गरेपछि सेल्टा भिगोले पुनः अग्रता बनाएको थियो। खेलको अन्तिम समयमा लुकास भाजक्वेजले रियलका लागि बराबरी गोल गरेपछि टोलीलाई सेमिफाइनलसम्म पुर्याउन भने सकेनन्। यस्तै गैराती नै भएको अर्को खेलको दोस्रो लेगमा आइबरले एथलेटिको मड्रिडलाई 2-2 गोलको बराबरीमा रोके पनि समग्रमा 5-2 को जित निकाल्दै एथलेटिकोले सेमिफाइनलमा स्थान बनाएको छ। उता लिभरपुललाई समग्रमा 2-0 पराजित गर्दै साउथह्याम्पटन लिग कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 1-0 को जित निकालेको साउथह्याम्पटनले गैराती दोस्रो लेगमा समेत 1-0 कै जित निकालेको हो।
हवस् कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। अर्को बुलेटिन 10 बजे हुनेछ। अनिल अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।